बाबाको छोरीलाई जयश्री आमाको
आइता माया भोटे हुनुहुन्छ देवघाटबाट, हाम्रो यही देवघाटबाट हुनुहुँदो रहेछ। ल जय होस्। उहाँले 110 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पितृको उद्धार होस्, कुल पितृले रक्षा गरून्, नवदुर्गा भवानीले सदैव रक्षा
सावित्रा देवी
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय,
गरिरहनुहुन्छ भनी प्रार्थना गर्दछु।
पाउनुभएको छ।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित्।
उहाँले सकेको माता भगवती निर्माणको लागि एउटा हिस्सा भए पनि
जय होस्, जय होस्।
ओम शरीरमाद्यं फलुदक साधनं प्राणायाम
छर्नु भएको छ। पिताश्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देवी
आदरणीय
तपः योगं समाधिं
मन्दिरको लागि हजुरहरूको सानो सहयोग नै हाम्रो लागि ठुलो सहयोग हुनेछ।
सद्गमय, तमसोमा
मन्दिर निर्माणको
यस
ज्योतिर्गमय, मृत्युर्मा
धर्ममा जोडिनु हुन म अनुरोध
सहयोगी हातहरू जुटिरहनेछन् भन्ने आशाका साथ
मृत्युर्गमय। ओम मातृदेवो भव, आचार्य देवो भव।
सहयोगले मन्दिर निर्माणको लागि
शारदा कार्की हुनुहुन्छ, पितृ उद्धारको लागि भन्नुभएको छ। चितवन मङ्गलपुरबाट 505 प्रदान गर्नुभएको छ।
ओम भवतु सर्वमङ्गलम सर्वमङ्गलम।
उहाँलाई धेरै धेरै धन्यवादका साथै उहाँको पितृको उद्धार होस्, कुल पितृले रक्षा गरून्, नवदुर्गा भवानीले सदैव रक्षा गर्नुहुनेछ भन्ने प्रार्थना गर्दछौँ।
ओम शान्तिः शान्तिः शान्तिः। दर्शकवृन्द, सेभ the nation online टेलिभिजनबाट दैनिक दैनिक प्रसारित हुने धार्मिक सन्देश लिएर म डाक्टर केपी सम्राट
उहाँको सन्ततिमा सदैव शुभ आशीर्वाद रहिरहोस्। धन्यवाद।
दानको वरदान पाउनुभएको छ।
यहाँहरूको टेलिभिजनमा उपस्थित भइसकेको छु। यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरू समक्ष यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
आउनुहोस् आउनुहोस् माताजी पिताजी, सानो सहयोग गरेर जानुहुनेछ भन्ने आशा छ। यस दुर्गा मन्दिरको लागि, यस दुर्गा मन्दिर निर्माणको लागि हजुरहरूको सानो सहयोग नै हाम्रो अपूर्व सहयोग हुनेछ भन्ने आशा छ।
आज 2081 साल माघ महिनाको आज 30 गते आज
माता भगवती जननी उहाँको मन्दिर निर्माणको लागि
बुधबार यो आज दिन हामी सबै मिलेर हामी हाम्रो कार्यलाई अगाडि बढ्न
दुर्गा भवानीको लागि हजुरहरूको सानो सहयोग नै ठुलो सहयोग हुनेछ। आउनु, सहयोग गरेर जानुहोस्।
आफ्नो परिवार व्यक्तिगत भगवतीको नाउँमा आफ्नो मनोकामना सिद्ध गराउन हजुरहरूले माता भगवती
धार्मिक सन्देशमा जोड्न चाहन्छौँ। आज श्री स्वस्थानी व्रत कथा समाप्ति,
केशव पौडेल भरतपुर 14 राधापुरबाट हुनुहुन्छ, 105 रुपियाँ।
माघ स्नान समाप्ति र आज यो दिन जुन दिन मकर सङ्क्रान्तिदेखि आजसम्म मकर स्नान गर्ने मकर स्नान पनि समाप्तिको दिन आज।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पितृको उद्धार होस्, कुल पितृले रक्षा गरून्। उहाँको सन्ततिमा हाम्रो दुर्गा माताले सदैव शक्ति प्रदान गरून्। सुशान्ति सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
यो दिनमा हामी सबैमा हामी हार्दिक नमन गर्न चाहन्छौँ कि यो पावन अवसरमा सबै किसिमका तापति व्यक्तित्वहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं
मन्दिरको लागि सहयोग गर्न चाहनुहुनेछ। हजुरको सहयोगको प्रतीक्षामा रहेको छ। श्री भजन कालिकामाई मन्दिर तसर्थ म अनुरोध गरिरहेको छु हजुरहरूलाई आदरणीय भक्तजनहरू,
आउनुहोस् माताजी, आउनुहोस्, सानो सहयोग गरेर जानुहोला है।
उत्तरोत्तर उन्नतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी देवघाट यो पुण्य तीर्थस्थलमा छौँ, जहाँ आदि महाकुम्भ
स्वस्थानी माताको प्रसाद लगाउनुहोस्, पितृ उद्धारको लागि सानो सहयोग गरेर जानुहोस्।
बोलिरहनु भएको छ।
आदि प्रयागराजमा
हाम्रो यस मन्दिर निर्माणको लागि, हजुरहरूको पितृ उद्धारको लागि, यस मन्दिर निर्माणको लागि सानो सहयोग हुनेछ।
महाकुम्भ आदि महाकुम्भ भइरहेको छ र यहाँ स्नान पुण्य भक्तजनहरूको हिलो लागेको छ कि यहाँ आदि महाकुम्भ देवघाट महामहोत्सव चलिरहेको छ।
श्री स्वस्थानी माताले अवश्य पनि कल्याण गर्नुहुनेछ। कुशल होस्, मङ्गल होस्, कल्याण होस् सबै भक्तजनहरूको।
त्यो कालीगण्डकी र त्रिशुली महानदीको सङ्गम स्थलमा
ईश्वर कृष्ण महाराजबाट सङ्कल्पित
राधे राधे।
पूजा पाठ गर्नुभएको छ।
365 कोठा भएको भवन निर्माण
जाँदा जाँदै आज यस पवित्र दिनमा आफ्नो पितृको नाउँमा
हाम्रा देश
मातापिताका लागि सङ्कल्प गर्नुभएको यो
अनुरोध गर्दछु सम्पूर्ण भक्तजनहरू।
विकास कटेल गोर्खाबाट हुनुहुन्छ, 105 रुपियाँ।
सङ्कल्पका लागि चितवनतर्फ
उहाँलाई धेरै धेरै धन्यवादका साथै उहाँको पितृको उद्धार होस्, कुल पितृले रक्षा गरून्, नवदुर्गा भवानीको हात सधैँ श्रीमाथि रहिरहोस्, कुशल होस्, मङ्गल होस्, कल्याण होस्।
श्रीमद् भागवत ज्ञान महायज्ञ, शिव महापुराण आदि इत्यादि विभिन्न भागवत वाचिकाहरूबाट, भागवत वाचकबाट भइरहेको यहाँहरूले थाहा पाइसक्नु भएको छ।
धन्यवाद। पूजा रेग्मी हुनुहुन्छ गोर्खाबाट, उहाँले 105 रुपियाँ प्रदान गर्नुभएको छ।
र यसका साथै देवघाट विकास केन्द्र नेपालले आदि महाकुम्भ, जहाँ आदि प्रयागराजमा महाकुम्भको मेलाको आयोजना गरेको छ।
उहाँलाई धेरै धेरै धन्यवादका साथै उहाँको पितृको उद्धार होस्, कुल पितृले रक्षा गरून्, उहाँको परिवारजनमा नवदुर्गा भवानीले सदैव रक्षा गरिरहनुहुनेछ भन्ने प्रार्थना गर्दछौँ। हरि सुवेदी हुनुहुन्छ, पितृ उद्धारको लागि चितवन धनपा 10बाट 505 रुपियाँ प्रदान गर्नुभएको छ।
यो आयोजनामा यहाँ लाखौँ लाख भक्तजनहरूको उपस्थिति भएर स्नान भइरहेको छ।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पितृको उद्धार होस्, कुल पितृले रक्षा गरून्, नवदुर्गा भवानीले सदैव रक्षा गरून्, सन्तानप्रति नवदुर्गा भवानीको शुभ आशीर्वाद रहिरहोस्, सदैव सुख शान्ति फैलिरहोस् भन्ने कामना गर्दछौँ।
यतापट्टि त्रिशुली, यतापट्टि कालीगण्डकी अनि पारिपट्टि चितवन यो अहिले भइरहेको यो तनहुँ र पारिपट्टि नवलपुर जिल्लाको सङ्गम रहेको पारिपट्टि भरतपुर महानगरपालिका, गाउँपालिका, देवघाट गाउँपालिका र यता काली नारायणी पारी नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका, यो यस्तो पुण्य तीर्थस्थलमा हामी आज यहाँबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यहाँहरूबाट हामी हाम्रा कार्यहरू कहाँ के कस्ता भइरहेका छन् ती कुराहरू देखाउन हामी लागिरहेका छौँ।
राधे राधे। आउनुहोस् आउनुहोस्, सानो सहयोगमा जुटेर जानुहोला भन्ने कामनाका साथ हामी यहाँ उपस्थित भइरहेका छौँ। आज श्री स्वस्थानीको पूर्णिमाको दिन स्वस्थानी माताको आशीर्वादको लागि, पितृ उद्धारको लागि हजुरहरूको सानो सहयोग नै ठुलो हुनेछ। यस देवभूमि देवघाट धाममा आएर हजुरहरूले यस नवदुर्गा भवानीको मन्दिरको लागि सानो सहयोग गर्नुभयो भने अवश्य पनि पितृ शारदा महत भक्तपुरबाट हुनुहुन्छ।
यो देवघाट पुण्यभूमि,
110 रुपियाँ प्रदान गर्नुभएको छ।
यहाँ अहिले धेरै भक्तजनहरूको आगमन भएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पितृको उद्धार होस्, कुल पितृले रक्षा गरून्। नवदुर्गा भवानीले परिवारजनमा सदैव सुख खुसी कुशल मङ्गल गर्नुहुनेछ भनी प्रार्थना गर्दछौँ।
यस आगमनसँगै हामीले यहाँ यो सङ्गम पनि यहाँहरूलाई देखाउनेछौँ।
हजुर राधे राधे, धन्यवाद गोमा बहिनी।
काली गण्डकीतर्फ हामी यहाँ जोडिँदैछौँ।
यसरी नै हामीसँग दुर्गाका भक्तहरू जोडिने क्रम जारी नै छ।
काली गण्डकीतर्फ
छलीमाया श्रेष्ठ ढुङ्गे चोकबाट 155 रुपियाँ, पवित्र कार्की 5 रुपियाँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामी यो सङ्गममा आइपुगेका छौँ।
सम्पूर्ण पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ। हजुर राधे राधे।
जुन सङ्गम छ यो काली गण्डकी र त्रिशुलीको सङ्गम।
हजुर आउनुहोस् हजुर। आज पूर्णिमा तिथि मकर मेला माघ महिनामा छौँ हजुर।
यहाँ अहिले भक्तजनहरूको यहाँ स्नान भइरहेको छ।
माघको अन्तिम दिनमा देवघाट महोत्सवमा उपस्थित भएका छौँ। आउनुहोस् हजुर, यहाँबाट हामी मन्दिर निर्माणको क्रममा छौँ।
र आज स्वस्थानी व्रत कथाको समाप्तिको दिन धेरै भक्तजनहरूको आगमन भएको छ।
पितृ उद्धारको निमित्त हामीले दानहरू गर्छौँ। माताको मन्दिर निर्माणमा दान गरी पितृहरू खुसी हुनुहुनेछ भनी हामी पितृबाट आशीर्वाद पनि माग्दछौँ। राजेश श्रेष्ठ हुनुहुन्छ ढुङ्गे चोकबाट 110 रुपियाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर। र पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ।
हामी चितवनतर्फको यो
जय श्री राधे राधे।
महानगरपालिका, भरतपुर महानगरपालिकाको यो 1 नम्बर वडा स्थित देवघाटतर्फ हामी देखाइरहेका छौँ। र धेरै भक्तजनहरू त्यहाँ अहिले स्नान गरिरहेको देखिरहेका छौँ, हेरिरहेका छौँ। त्योभन्दा अलिकति पर त्यहाँ घाट छ, त्यहाँ शवलाई ल्याएर अन्त्य गर्ने अन्त्येष्टिको कार्य छ।
हजुर पितृहरूको उद्धार होस् हामी कामना गर्छौँ।
यतातिर
दुर्गा माताको कृपा रहिरहोस् हामी कामना गर्दछौँ।
पण्डालको व्यवस्था गरिएको छ।
राधे राधे हजुर। हामीसँग राष्ट्रवादी ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ श्री परशुराम पण्डितज्यू र काठमाडौँ वसुन्धराबाट हुनुहुन्छ।
यो माता पिता सदनले यहाँ 365वटा कोठा भएको भवन माता पिताका लागि बनाइएको छ।
उहाँले पनि दुर्गा मन्दिर निर्माण निमित्त 505 रुपियाँ प्रदान गर्नुभएको छ।
यो हामीले देखिरहेको त्रिशुली नदी हो।
हजुरलाई धेरै धेरै धन्यवाद।
यो त्रिशुली नदी छ।
हजुरहरूको ट्याक्सी व्यवसायी सङ्घको प्रगति होस्, सम्पूर्ण ट्याक्सी चालक साथीहरूको जय होस्, उहाँहरूको पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ।
यो त्रिशुली नदीमा अहिले यहाँ धेरैवटा नदीहरूको सङ्गम भएको छ।
व्यवसाय फस्टाउँदै होस् हामी कामना गर्दछौँ। जय जय होस् हजुर। राधे राधे।
हामीले यहाँ अरू देखाउँदैछौँ।
हजुर
हामी निकै माथि
हजुर यसरी नै हुनुहुन्छ हाम्रा भक्त गुना कुमारी रतन नगरपालिका 9बाट हुनुहुन्छ।
यो पुल छ।
उहाँले सम्पूर्ण पितृहरूको उद्धारको निमित्त 100 रुपियाँ प्रदान गर्नुभएको छ।
पुलमा धेरै मानिसहरूको आवागमन भइरहेको छ।
हजुरलाई धेरै धेरै धन्यवाद हजुर। सम्पूर्ण पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ।
पुल छ यहाँ,
हजुर पितृहरूको उद्धार होस् हामी कामना गर्छौँ।
झोलुङ्गे पुल हो यो।
पितृहरूको आशीर्वाद हामीलाई लागिरहोस् हामी कामना गर्दछौँ। जय श्री राधे राधे। आउनुहोस् माताजीहरू, मन्दिर निर्माणको क्रममा छौँ। माताको मन्दिर निर्माणमा सहयोग गरी पितृहरूको उद्धार होस् भनी सहयोग गरौँ। हामीलाई पितृदेवहरूको देवताहरूको आशीर्वाद हामीलाई लागिरहोस् हामी कामना गर्छौँ।
झोलुङ्गे पुलबाट भक्तजनहरूको आवागमन भइरहेको हामीले देखिरहेका छौँ।
जय श्री राधे राधे।
यसका साथै यहाँ अर्को आवागमनमा यहाँ बोटको व्यवस्था गरिएको छ। बोट पनि यहाँ धेरैवटा बोटहरू हामीले देखिरहेका छौँ।
हजुर राधे राधे। हजुर धन्यवाद।
कोही वारी आइरहेका छन्, कोही पारी गइरहेका छन्।
रुपियाँ दान गर्नुहुने माता पितालाई धेरै धेरै धन्यवाद। टिका प्रसाद लगाएर जाउँ हजुर। हजुर दुर्गा माताको मन्दिर निर्माणमा छौँ।
यो त्रिशुली नदी हो।
हजुरले सहयोग गरी हजुरहरूको पितृहरूको उद्धार होस् भनी सहयोग गर्नुहोस्।
त्रिशुली नदीमा
पितृहरूको उद्धार हुनेछ, आशीर्वाद प्राप्त हुनेछ।
अरू धेरै गङ्गाहरू, नदीहरू मिसिएका छन् त्रिशुली गङ्गामा, जहाँ त्रिशुली,
हजुर राधे राधे। हजुर बाबु राधे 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 राधे।
मादी, तादी, बुढी गण्डकी, सेती गण्डकी लगायत मर्स्याङ्दी लगायत यसरी मिसिएर आएर त्रिशुली नदी बनेको छ।
हजुर सानो बाबुको जय हो। बाबुको उन्नति प्रगति होस्।
यहाँ
सरस्वती माताको कृपा उद्धारको निमित्त दान गर्नुहोस्। हजुर राधे राधे।
भक्तजनहरूको मकर स्नान गर्नेहरूको यो अन्तिम दिन मकर स्नान गरिरहेको भक्तहरू हामीले पाएका छौँ।
कामना गर्दछौँ। हजुर जय होस् राधे राधे।
व्रत बस्ने व्रतालुहरू छन्।
श्री स्वस्थानी व्रतकथाको आज समाप्तिको दिन पनि हो। साली नदीमा हामीले प्रत्यक्ष प्रसारण गरेर यहाँहरू समक्ष देखाइसकेका छौँ र अहिले हामी देवघाटको यो प्रत्यक्ष प्रसारणमा छौँ। देवघाटमा धेरै भक्तहरू धेरै स्थानबाट आएका छन्। यहाँ धेरै भक्तहरू छन्। धेरै भक्तहरू स्नान गरेर आफ्ना व्रतको जुन शुभेच्छा छ, कामना पुरा होस् भनेर कामना गरिरहनु भएको छ। यो काली गण्डकी र त्रिशुलीको यो गङ्गाको सङ्गम धेरै गहिरो छ र यहाँ देवघाट क्षेत्र विकास समितिले नदी गहिरो र तीव्र बहाव छ, सुरक्षित साथ स्नान गर्नुहोला भनेर सूचना यहाँ टाँगिएको छ। अनि हामीले देखिरहेको यो देवघाट धाम भगवानै भगवानहरूको बैठक बसी यो संसारलाई कसरी सञ्चालन गर्ने भनी बस्ने स्थल हो, भगवानहरूको देवस्थल देवघाट धाम। यस पुण्य स्थलमा लाख बत्ती बालेर लाख ज्योतिको प्रज्वलन भएको पनि हामीले देखिरहेका छौँ।
पानीको लागि सानो सहयोग गरेर जानुहोला।
यहाँ
माताजी पिताजी आउनुहोस्, सहयोग गरेर जानुहोस्। हाम्रो यस मन्दिर निर्माणको लागि हजुरहरूको सानो सहयोग नै ठुलो हुनेछ।
ज्योति प्रज्वलन भइरहेको छ। यो ज्योति जसरी ज्योति बलिरहेको छ त्यसै गरी धार्मिक क्षेत्र र आध्यात्मिक क्षेत्रको ज्योति सबैमा बलिरहोस् भन्ने कामना हामी पनि गर्छौँ।
देवी प्रपन्य त्रिहरे प्रसीद प्रसीद माता जगदोखिल देवी चराचरस्य। हाम्रो यस देवीको मन्दिरको लागि सहयोग गर्नुहोला।
यहाँ अमरनाथ
देवी माताको लागि हजुरहरूले सानो सहयोग गरेर जानुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँ हामी उपस्थित भइरहेका छौँ।
योगी यहाँ बस्नु भएको छ, सबैलाई टीका लगाइदिनुहुन्छ, बाँसुरी बजाइदिनुहुन्छ।
आउनुहोस् माताजी, आउनुहोस्, सानो सहयोग गरेर जानुहोस्। यस मन्दिर निर्माणको लागि, पितृ उद्धारको लागि सहयोग गरेर जानुहोस्।
धेरै मठ मन्दिरहरू
टीका लगाउनुहोस्, प्रसाद लिनुहोस्, आशीर्वाद लिनुहोस्,
यस क्षेत्रमा पर्दछन्। यस क्षेत्रमा नवलपुर जिल्लाको सबैभन्दा महत्त्वपूर्ण मन्दिर मौलाकालिका छ, मौलाकालिका छ।
2 रुपियाँ दान गरेर जानुहोला। आउनुहोस् माताजी, आउनुहोस् पिताजी, आउनुहोस्, देवीको लागि सहयोग गरेर जानुहोला।
र यतापट्टि
हजुरहरूले सानो सकेको आफ्नो सहयोग गरेर जानुहुनेछ भन्ने विश्वास छ।
गलेश्वर आश्रम,
आउनुहोस् माताजी पिताजी, आउनुहोला, सहयोग गरेर जानुहोला।
हरिहर, श्री हरिहर सन्यास आश्रम अनि महेश सन्यास आश्रम लगायत धेरै मठ मन्दिरहरू भएको
राधे राधे। हाम्रा समस्त भक्तजनहरूले सानो सहयोग गरेर जानुहुनेछ। यस मन्दिर निर्माणको लागि हजुरहरूको सानो सहयोग नै हाम्रो अपूर्व सहयोग बन्नेछ।
भने चितवनतर्फ पनि धेरै मठ मन्दिरहरू छन्।
त्यसैले आउनुहोस् माताजी पिताजी, सानो सहयोग गरेर जानुहोस्।
त्यहाँ मठ मन्दिरमा पनि हामीले यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिसकेका छौँ। आज स्वस्थानी व्रतको समाप्तिको दिन हो। स्वस्थानी लिएर बस्नुभएकी माता यहाँ अहिले यो सङ्गममा स्वस्थानी व्रत कथा समाप्तिको दिन, स्वस्थानी साङ्गे र स्वस्थानी पूर्णिमाको दिन यहाँ स्वस्थानी माताको व्रत लिएर बस्नुहुने स्वस्थानी व्रतालु स्वस्थानी माताको अनुष्ठानमा रहनुभएकी माता आज हामीले योभन्दा अगाडि पनि यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा दिइरहेका छौँ। यो कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलको यो बेनी अत्यन्तै पवित्र स्थल देवघाट धाममा हामी अहिले यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिरहेका।
रक्षा गरून्, कल्याण गरून्। नवदुर्गा भवानीको सदैव आशीर्वाद मिलिरहोस्, सन्तानप्रति सुख समृद्धि छाइरहोस् भन्ने प्रार्थना गर्दछौँ।
योगी भवनाथ यस ठाउँमा बस्नुहुन्छ र धेरैलाई आशीर्वाद दिँदै हुनुहुन्छ उहाँले।
रविराज आचार्य हुनुहुन्छ पितृहरूको सम्झनामा 5 8 कपिल वस्तुबाट 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ घरमा सुख शान्ति समृद्धि सदैव रहिरहोस् भन्ने प्रार्थना गर्दछौँ। राधे राधे। गोप्य दान गर्नुहुने माताजीहरूलाई पनि धन्यवाद। दान पात्रमा दान गर्नुहुने माताजी पिताजीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूलाई पनि शुभ आशीर्वाद मिलिरहोस् भन्ने कामना गर्दछौँ। हजुरहरू सम्पूर्ण भक्तजनहरूलाई हाम्रो यस दुर्गा मन्दिरको लागि
गङ्गा कुमारीबाट 100 रुपियाँ, सुरेन्द्र रसौलीबाट मकवानपुरबाट 100 रुपियाँ। हजुर सम्पूर्ण तीर्थालु भक्तहरूको उन्नति प्रगतिको कामना होस्, उन्नति प्रगति होस् हामी कामना गर्दछौँ। माता दुर्गा भवानीको कृपा रहिरहोस्, माताले आशीर्वाद प्रदान गरून्, आफ्ना सन्ततिको उज्जवल भविष्यको कामना गरौँ। हामी यसरी नै हुनुहुन्छ अर्का श्रद्धालु भक्त हुन्छ इन्दु रागी, सम्पूर्ण पितृहरूको उद्धारको निमित्त 210 रुपियाँ प्रदान गर्नुभएको छ।
दर्शकवृन्द,
उहाँलाई धेरै धेरै धन्यवाद।
हामी अहिले
हजुर सम्पूर्ण पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ।
देवघाट धाममा छौँ।
हजुर यसरी नै हुनुहुन्छ दिल्लीराज गौतम बुटवलबाट आएर आफ्ना सम्पूर्ण पितृहरूको उद्धार होस् भनी कामना गर्दै 255 रुपियाँ।
यहाँ देवघाट धाममै छौँ हामी। त्यहाँ थुप्रै आएका।
आउनुहोस् आउनुहोस्, देवी माताको लागि, जगतकी जननी स्वरूपको लागि सानो सहयोग गरेर जानुहोला।
दर्शकवृन्द,
यस मन्दिर निर्माणको लागि हजुरहरूको सानो सहयोग नै ठुलो हुनेछ।
हामी अहिले यस देवघाट धामको यो पुण्यभूमिमा, यो सङ्गममा, यो बेनीमा आइपुगेका छौँ।
नारायण हजुर यस्तो टाढाबाट आएर माता दुर्गा भवानीलाई मन्दिर निर्माणमा सहयोग गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
हामीले यहाँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
राधे राधे
हामीसँग अहिले हुनुहुन्छ भवनाथ योगी, भवनाथ योगी।
राधे राधे। हजुर उपस्थित सम्पूर्ण तीर्थालु भक्तहरू, हजुर हामी माघ महिनाको अन्तिम अन्तिम आज पूर्णिमा तिथि श्री स्वस्थानी माताको व्रत पूजा गरेर समापन गर्ने क्रममा छौँ।
भवनाथ, यहाँ आउनुभएको कति भयो, कति वर्ष लागेको छ भन्ने कुराहरूमा सन्दर्भ गर्न आदेश महाराज, आदेश।
हजुर माघ स्नान गर्दैछौँ।
आदेश।
हजुर आउनुहोस्।
आराम कुशल छ?
हजुर
अलिक कडा बोल्नु पर्यो।
स्नान गरिसकेपछि आफ्नो पितृहरूको उद्धार होस् भनेर माता दुर्गा भवानीको मन्दिर निर्माणमा सहयोग गरौँ।
ठिकै छु। अनि हजुर कहिले यहाँ पाल्नुभयो?
आफ्नो पितृहरूको उद्धार होस् भनी कामना गरौँ।
घर यहाँ हो?
हजुर राधे राधे। आउनुहोस् माताजी। हजुर आउनुहोस्। हजुर माता दुर्गा माताको मन्दिर निर्माणमा हजुरको सहयोगले मन्दिर छिट्टै नै निर्माण सम्पन्न हुनेछ।
हजुर।
हामी एकदम धेरै धेरै आभारी हुनेछौँ।
अनि
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर त योगी मान्छे होइन, तीन तीन पाल्नु वञ्चित हुनुहुन्छ होइन?
हजुरका सम्पूर्ण पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ। जय श्री राधे राधे। हजुर भक्तवत्सल भगवानको जय होस्।
अहिले यहाँ आशीर्वाद लिन टिका लगाइदिएर
यसरी नै हुनुहुन्छ विष्णुमाया घतानी पालुङटार आमपिपल भन्ज्याङबाट गोर्खाबाट हुनुहुन्छ।
कस्तो लाग्छ यो अरूको आशीर्वाद लिँदा, टिका लगाइदिँदा?
उहाँले पनि आफ्ना सम्पूर्ण पितृहरूको उद्धार होस् भनेर 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरको सम्पूर्ण परिवारजनमा सुख शान्ति छाइरहोस् हामी कामना गर्दछौँ। परिवारजनमा सुख शान्ति समृद्धि छाओस् हामी कामना गर्छौँ। पितृहरूको उद्धार होस् हामी कामना गर्दछौँ। दुर्गा माता भवानीको आशीर्वाद सदैव प्राप्त होस् हामी कामना गर्दछौँ। यो पुण्य नगरी देवघाट धाममा छौँ हजुर। हामी यसरी यहाँ बसेर कालीगण्डकी त्रिशुलीको किनारमा बसेर दान गर्नु पाउँदा कति आनन्द छ हजुर मन। ओहो, कस्तो हामी भाग्यमानी पनि छौँ हजुर, यहाँ आएर दान गर्न पाउँदा आफ्नो पितृहरू खुसी खुसी हुनुहुनेछ भनेर हामी दान धर्म गर्छौँ। यो कति आनन्द ठाउँ छ देवघाट धाम, यो महामहोत्सव, यस्तो एक महिने महामहोत्सव, धार्मिक महामहोत्सव भएको यो पवित्र भूमि देवघाट धाम। हजुर यसरी नै दुर्गा माताको भक्त हुनुहुन्छ लोकेन्द्र थापा देवचोली 5 नवलपुरबाट आएर 510 रुपियाँ प्रदान गर्नुभएको छ। हजुर सम्पूर्ण थापा परिवारको जय होस्, उन्नति प्रगति होस्, पितृदेवहरूले आशीर्वाद प्रदान गरून्, हामी कामना गर्दछौँ। जय दुर्गे, जय होस्, हजुरको यात्रा सफल रहोस्, हामी कामना गर्दछौँ। जय दुर्गे हजुर, राधे राधे। यसरी नै सीमा खिमा पौडेल, शशिधर पौडेल काठमाडौँबाट हुनुहुन्छ, उहाँले पनि सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने हेतुले 105 रुपियाँ प्रदान गर्नुभएको छ। हामी कामना गर्दछौँ हजुरका सम्पूर्ण पितृहरूको उद्धार होस्, आशीर्वाद प्रदान, पितृदेवहरूले आशीर्वाद प्रदान गरून्, हामी कामना गर्दछौँ। जय श्री राधे राधे। हजुर देवघाटमा छौँ हजुर, हामी देवघाट महामहोत्सवमा छौँ, यस्तो पुण्य नगरीमा छौँ हजुर। यहाँ आएर हामी पितृहरूको उद्धार होस् भनेर दान दक्षिणा गर्दैछौँ हजुर। यस्तो गर्दाखेरि पितृहरू पनि खुसी हुनुहुनेछ, देवताहरू पनि खुसी हुनुहुनेछ। यस्तो सङ्गम स्थल त्रिशुली नारायणी गङ्गा कालीगण्डाको किनारमा छौँ हामी। यस्तो पवित्र भूमिमा छौँ हामी। यहाँबाट दान गर्दा कति मन आनन्द हुन्छ हजुर। हजुर यसरी नै अर्का श्रद्धालु हुनुहुन्छ दक्षिण नेपाल काठमाडौँबाट हुनुहुन्छ, सम्पूर्ण पितृहरूको उद्धार होस् भनेर 105 रुपियाँ प्रदान गर्नुभएछ। हजुरलाई धेरै धेरै धन्यवाद हजुर माताजी। हजुर मिना सापकोटा पालुङटारबाट 125 रुपियाँ, पुष्प श्रेष्ठ पालुङटारबाट 125 रुपियाँ, शोभा थापा रत्न नगरपालिकाबाट हुनुहुन्छ 100 रुपियाँ। हजुरहरूको सम्पूर्ण परिवारको उन्नति प्रगतिको कामना गर्दछौँ। दुर्गा माता भवानी पितृदेवहरूले हजुरहरूलाई आशीर्वाद प्रदान गरून्, हामी कामना गर्दछौँ। यो पुण्य नगरीमा छौँ हजुर, आउनुहोस् हजुर। आफ्नो पितृहरूलाई खुसी बनाउनको निम्ति हामी दान धर्म दान दक्षिणाहरू गर्छौँ। माताको मन्दिर निर्माणको क्रम छ, माताको मन्दिर निर्माणमा। ए हजुर राधे राधे।
अहिले
हजुर राधे राधे। हजुर हामी देवघाट महामहोत्सवमा छौँ हजुर।
लागि यहाँ दुर्गा मन्दिर
हजुर यस्तो पुण्य भूमिमा छौँ हजुर। यहाँ आएर दुर्गा माताको मन्दिर निर्माणमा सहयोग गरी पुण्य कमाउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
दुर्गा मन्दिर निर्माणका लागि माइती गरेर
यस्तो पुण्य ठाउँमा पुण्य कर्म गरेर जाने हो हजुर। हजुर मैले देखिरहेको छु उद्धव घिमिरे दाई, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले कल्याणी आश्रमलाई आफूसँग भएको चामल दान गर्नुभएको हजुरलाई धेरै धेरै धन्यवाद हजुर। उद्धव दाई हजुर जय होस्, हजुरको जय होस्। राधे राधे। हजुर उपस्थित सम्पूर्ण तीर्थालु भक्तहरू हजुर आउनुहोस् हजुर।
आफ्नो माताको
श्री स्वस्थानी माताको हजुर आउनुहोस् हजुर।
आफूले रसिद कटाएर एउटा इट्टा थपेर जानुहोला, इट्टामा आफ्नो नाम लेखाएर जानुहोला।
मैले
साथै हामीले रसिदको व्यवस्था गरेका छौँ। श्रद्धालु भक्तजनहरू, श्रद्धालु भक्तजनहरू, हामीले रसिदको पनि व्यवस्था गरेका छौँ।
दुर्गा मन्दिरका लागि दुर्गा
500 भन्दा माथिको हामी रसिद काट्नेछौँ।
संरक्षण संस्थाले होम कुण्डको पनि व्यवस्था मिलाएको छ।
शिलालेखको पनि व्यवस्था गरिएको छ। हजुर, शिलालेखमा आफ्नो नाम लेखाएर जान सक्नुहुनेछ। यसै गरी आदरणीय
गण्डकीको गहना शालिग्राम काली गण्डकीमा मात्रै पाइन्छ।
हजुर राधे राधे बुवा, हजुर राधे राधे, जय जय श्री राधे राधे। हजुर कामना गर्दछौँ बुवा, हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
चक्रवर्ती आधारभूत विद्यालय
सुशान्तिको कामना गर्दछौँ।
हजुर बुवा रसिद लिएर जानुहोला।
हामी कालिका मातासँग।
हजुर जय होस् हजुर बुवा। हजुर राधे राधे।
यसै गरी तपाईँहरू पनि यहाँ आएर यस पुण्यभूमिमा पुण्य
हजुर राधे राधे। हजुर राधे राधे। हजुर प्रभु नारायण हरि हरि।
देवघाट धाममा
अवसरमा आफ्नो नाम लेखाएर जान
हजुर यो
महामहोत्सव
सक्नुहुनेछ।
पुण्यभूमि देवघाटमा छौँ हजुर।
गर्नुभएका सबै दान गरौँ, पुण्य कमाउँ भनेर श्री चक्रवर्ती आधारभूत विद्यालय भइसकेको छ।
आउनुहोस् हजुर, दान गरी पुण्य कमाऊ। यसरी माताजीहरू टीका प्रसाद लगाइरहनु भएको छ। धेरै धेरै धन्यवाद माताका भक्त। हजुर हाम्रा यस्तै दुर्गाको भक्त हुनुहुन्छ, उहाँले गोप्य दान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद हजुर।
तपाईँहरूको 1 रुपियाँले 5 रुपियाँले तपाईँले मुक्तिको
हजुर कामना राधे राधे माताजी, हामी कामना गर्छौँ, धन्यवाद।
आफूलाई रोजगार मिल्नेछ,
जय होस् राधे राधे। गोप्य दान गर्ने भक्तको जय जय होस्,
आय आर्जन बढ्नेछ,
हाम्रा गोरखनाथ बाबाहरू,
यात्रा शुभ रहोस्, हामी कामना गर्दछौँ।
सम्पूर्ण देवी देवताको पनि आशीर्वाद मिल्ने कुरा छ।
नाथ बाबाहरू बस्नुभएको छ।
यस कारणले आफूले यथाशक्ति सहयोग गर्नुहोला।
हजुर राधे राधे। आऊ हजुर,
हामीहरू तपाईँको नाम पनि यापन गर्नेछौँ, तपाईँको नाम रसिदमा लेखाउनेछौँ।
माताको भक्तहरू आउनुहोस् हजुर, माताको मन्दिर निर्माणमा सहयोग गरी पुण्य कमाउनु
विक्रम सम्वत 2006 सालमा बनेको यस कालिका मन्दिर, विक्रम सम्वत 2006 सालमा बनेको देवघाटकै इतिहासमा दोस्रो पुरानो मन्दिर हो। देवघाटकै इतिहासको दोस्रो पुरानो मन्दिर हो। यस पावन भूमिमा बन्दै गरेको पावन अवसरको दिनमा एक रुपियाँ भए पनि पक्कै पनि पुण्य मिल्नेछ, पुण्य अर्जन अवश्य हुनेछ।
तपाईँकै नाममा यज्ञ हुन्छ, तपाईँकै पितृको नाममा यज्ञ भइरहेछ।
आदरणीय श्रद्धालु भक्तजनहरू,
पितृ यज्ञ
देवघाटको सबैभन्दा पुरानो मन्दिर, देवघाटको इतिहासको पुरानो देवी मन्दिर, पुरानो देवी मन्दिरको नाममा यथाशक्ति सहयोग गर्नुहोला।
जय मङ्गल आउनु होला, आउनु होला।
हजुरहरूले दिएको दानले हामी सफल पुण्य निर्माणको सफलताको दिगमा पुग्नेछौँ अवश्य नै।
यहाँ अब हामी चितवनतर्फ पनि जाँदैछौँ।
आउनु होला, जय मङ्गल आउनु होला, आउनु होला। भौतिकहरू माताहरू आउनु
कामना गर्छौँ हामी कालिका भगवती माईसँग।
आउनु होला भौतिक माता पिताहरू।
तिलक बाँड्ने चलन छ। चन्द्रदासलाई श्री राधारानी तिलक चन्दन तिलक चन्दन। तिलक नगर्दा मानिसको भाग खाली हुन्छ। तिलक नगर्दा गाई तिलक नगर्दा अकाल मृत्यु प्राप्त गर्छ। औषधि त्रेतायुगमा चन्दन नगर्दा शरीर सुक्छ। तिलक सेवा गर्ने तिलक चन्दन चन्दन दास
आदरणीय श्रद्धालु भक्तजनहरू,
दर्शकवृन्द, हामी अहिले तनहुँ तर्फबाट चितवनतर्फ यो त्रिशुली गङ्गाको जलयात्रा गर्दै गएका छौँ। हामी अहिले जलयात्रामा छौँ र यो जलयात्रा तनहुँतर्फ देवघाट धामबाट चितवनतर्फ देवघाट धाम जाँदैछौँ र अहिले यसरी यहाँ धेरै गङ्गाहरूको सङ्गम देखिएको छ। आज त्यति भिड त छैन, तर पनि हामीले देखिरहेका छौँ। त्यो पुल, झोलुङ्गे पुल छ त्यहाँ, झोलुङ्गे पुल।
दर्शकवृन्द, हामी अहिले यो महाकुम्भ घडा भए ठाउँमा आइपुगेका छौँ। यो महाकुम्भ घडा छ यहाँ। यो देवघाट विकास केन्द्र नेपालले आयोजना गरेको यो आदि महाकुम्भ मेला आज यो दिन धेरै दिन भइसकेको छ र यो घडा हामीले देख्दाखेरि यहाँ घडा देखिन्छ, तर यो धेरै महत्त्वपूर्णको घडा छ। र बिचको घडा यो 1500 केजी को अष्टधातुबाट निर्मित यो घडा यो योगी नरनाथले आदि महाकुम्भ मेला या आदि प्रयागराज हो यहाँ शुभारम्भ गर्नुपर्छ भनेर यहाँ शुभारम्भ गरेको यो चौथो महाकुम्भमा देवघाट विकास केन्द्र नेपालले यसरी यो आयोजना गरेको छ। यहाँ विकास केन्द्र देवघाट विकास केन्द्र नेपालले आयोजना गरेको यो आदि महाकुम्भ आदि प्रयागराजमा कुम्भ मेलामा दानदाताहरूबाट भएको यो दान, यो सङ्कलन, यो चामल धेरैले हामीले दानी फेरि गरेका छौँ यहाँ। र आदि प्रयाग देवघाट धाममा यहाँ अहिले गुरु वशिष्ठ र डाक्टर नारायणाचार्य देव बाबा केही सङ्कल्पबाट यो सम्पन्न हुन लागिसकेको छ। देवघाट विकास केन्द्र नारायणम
गुरुको नाममा जोरदार ताली सम्मान। किशोर शरण सुवेदी गुरुको नाममा जोरदार ताली सम्मान। अन्य व्यास यशोदा माताजीको नाममा विशेष जोरदार ताली सम्मान। अत्यन्तै सहयोगी हाम्रा रामहरि बुढासैनीजीको नाममा जोरदार ताली सम्मान। कृपया मञ्चमा सम्मान पूज्य स्वामीजीको हातबाट सम्मान लिनुहोला। सबै 1000 भन्दा बढी व्यक्तिहरू यहाँ खट्नु भएको छ र देवघाट महामहोत्सव बनेको छ। सबैको नाम त मैले लिन थालेँ भने पक्कै पनि ल विशेष सम्मान छ। पूज्य स्वामीजीले, पूज्य आचार्यजीले सम्मान गर्दै हुनुहुन्छ हामीलाई पनि। जय जय होस्। भान्सामा खट्ने टिमको नाममा जोरदार ताली सम्मान। बिहानको 7 देखि रात्रि 10 बजीसम्म अखण्ड भण्डार चल्दैछ वारिपारि नै। सेक्रेटरीमा खट्नुहुने हाम्रो साथीहरू साह्रै राम्रो सेवा दिनुभएको छ। के सेवा रे, के सेक्रेटरी हो? हजुर होस्, जोरदार ताली सम्मान सेक्रेटरी साथीहरूलाई। र मसँग सुरक्षाको लागि निरन्तर खट्नुहुने मसँग 4-5 जना भाइहरू, सबैको नाम त मलाई याद छैन, अनुहार याद छ, भाइहरूलाई विशेष सम्मान। मसँग सँगै हिँड्नुहुने आदरणीय हवलदार साहब जसले छुट्नु भएकै छैन, एकदमै सँगसँगै हिँड्नु भएको छ, उहाँलाई पनि विशेष सम्मान।
महामहोत्सव देवघाट महामहोत्सव समापन कार्यक्रम।
रौताभाइ सेक्रेटरी ग्रुपलाई पनि विशेष सम्मान व्यक्त गर्दै अन्य जसको नाम छुटेको छ यहाँहरू सबै न्यास गर्ने सबै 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 कर्ममा सहभागी बन्नुहुने सम्मान। मुक्तिनाथ ब्याङ्क र गरिमा ब्याङ्क जसले यो पुरै व्यवस्थापन उठेको आर्थिक सिधै ब्याङ्कमा गइरहेको छ, उहाँलाई जोरदार ताली सम्मान।
र सिएको टिम कसले नेतृत्व गर्नुभएको छ, नाम के हो भन्ने उहाँको? सिएको टिमको नाममा पनि लगभग 8 जना टिम आउनु भएको छ आर्थिक व्यवस्थापनको लागि। सिएको टिमले रिसिभ गर्नुहुन्छ र ब्याङ्कलाई हस्तान्तरण गर्नुहुन्छ। प्रभुजीले पनि हेर्न पाउनुहुन्न, मैले पनि हेर्न पाउँदिनँ। जोरदार तालीसहित सम्मान, सिएको टिमलाई सम्मान, ब्याङ्कको टिमलाई सम्मान, रसिद काट्नेलाई सम्मान, दान दिनेलाई सम्मान, आउनेलाई सम्मान, प्रसाद ग्रहण गर्नेलाई सम्मान, बनाउनेलाई सम्मान, पण्डाल, लाइट, माइक, सबै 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 हामीसँग जोडिनुभएका सबैलाई मैले हात जोडेर शिर निहुराएर धेरै धेरै सम्मान व्यक्त गर्दै, बहुत बहुत स्वागत व्यक्त गर्दै यहाँहरू सबैको म जीवन्त ऋणी छु। यति ठुलो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा मञ्चमा भएका सबैलाई मैले साँच्चै सबै मेरो दिदीबहिनी दाजुभाइ सबै अत्यन्त स्नेही हुनुहुन्छ। रेणुका दिदीलाई विशेष सम्मान, जोरदार तालीसहित सम्मान गरौँ। रेणुका प्रधान दिदीको माया स्नेह साँच्चै अभूतपूर्व छ। र सबै सबै सबैप्रति आभार व्यक्त गर्दै सबैलाई स्वागत गर्दै अब मैले बोल्ने कुरा केही पनि रहेन, मेरो समय सिद्धिएर पनि धेरै गइसक्यो। पूज्य स्वामीसँग म जीवन्त पूज्य स्वामीजीको ऋणी छु। स्वामीजीले सुरुमै प्रचारात्मक कार्यक्रममा पुग्दै गर्दा मेरो सखा भन्नुभयो, हाम्रा सखा ईश्वर कृष्ण भन्नुभयो। म सखा होइन, स्वामीजी हजुरको शिष्य हो। सदैव सत्प्रयासमा अगाडि बढ्न सकौँ, हजुरले देखाएका बाटाहरू, दिशानिर्देश गरेका मार्गहरूमा सदैव चल्न सकौँ र देवघाट दिव्यधाम बनाउन अझै लामो पाइला, अझै लामो यात्रा गर्नु छ। करिब 150 करोडको मन्दिर बन्ने हो। अहिले कति बचत हुन्छ त्यो थाहा छैन, तर ठुलै रकम बचत हुनेवाला छ। 8-10 दिनभित्रमै त्यो यहाँहरूलाई खबर हाम्रो सिएको टिमले पक्कै गर्नेछ, पत्रकार सम्मेलन गरेर। त्यतिले त कहाँ पुग्छ र, अझै धेरै सङ्घर्ष गर्न बाँकी छ, धेरै लामो यात्रा पुरा तय गर्न बाँकी छ। सबैको साथ, सबै साथीहरूको साथ निरन्तर प्राप्त भइरहोस्। यहाँहरूको म जीवन्त ऋणी छु। यहाँहरूको स्नेह सद्भाव, यहाँहरूको मुस्कान, यहाँहरूको आशीर्वाद निरन्तर प्राप्त गरौँ भन्दै सबैलाई यो समापन सत्रको स्वागत मन्तव्यमा स्वागतम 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 भन्दै मेरो वक्तव्यलाई अन्त्य गर्दछु। जय श्री राधे।
वास्तवमा मलाई यो क्षणमा महाराजजीका उद्बोधनहरू सुन्दै गर्दा साँच्चीकै हामीले भने जस्तै गरेर यहाँहरूलाई सुविधा सम्पन्न तरिकाले भोजन दिएन होला, वासस्थान त्यति राम्रो भएन होला, यहाँहरूलाई हामीले भने जस्तै सुख सुविधामा राख्न सकेन होला, तथापि यहाँहरूले यो हाम्रो अनुष्ठान हो भन्ने भावना मनमा जगाएर खुब आनन्द लिनुभयो, खुब आनन्दसँग बस्नुभयो। महाराजजीले भन्दै हुनुहुन्थ्यो हाम्रो कलाकारजीहरूले दुःख भयो भन्नु भएन, उद्घोषकजीहरूले दुःख मान्नु भएन, कसैले दुःख मान्नु भएन। यसमा एउटै मात्र रिजन छ महाराजजी, यसपटक तपाईँको यो अभियान तपाईँको मात्रै नरहेर हामी सबैको अभियान हो भन्ठानेरै हाम्रो कलाकारजीहरू हामीले यो कर्म गरेको। गजब कुरा, म आएपछि पछि आएर बिचमा सुत्न त के पाइन्थ्यो र मैले आफै वासस्थान खोजेर लाग्नु पर्यो। यस्ता धेरै हुनुहुन्छ। यो केवल के का लागि भन्दा महाराजजीको अभियान सफल होस् भन्नका लागि हो। मलाई यो क्षणमा एउटै कुरा भन्न मन लागेको छ महाराजजी, धेरै ठाउँमा बाहिरी तरिकाले हामी मुख पनि बोल्छ, तर केही ठाउँमा मात्रै मन बोल्छ। त्यो मन बोल्ने ठाउँ हो हजुरको ठाउँ र हजुरको स्थान त्यही स्थान हो। तसर्थ वास्तविक भन्ने हो भने कहिले हजुरको सानिध्य प्राप्ति होला भन्ने हामीले चाहन्छौँ र यो सानिध्य प्राप्ति र सामीप्यता प्राप्तिका निम्ति कुनै सौदाबाजी रहँदैन र एग्रिमेन्ट रहँदैन, केवल मन बोल्छ, आएर सेवा गर्न पाइन्छ। भगवानको सेवामा निरन्तर यस्तै लागिरही यहाँको आशीर्वाद र कृपा सधैँ माथमा रहिरहोस् भन्ने अपेक्षा मात्रै छ। मैले भनेको थिएँ नि, अनुमानले भन्दा अनुभवले हरेक कामहरू बलवान हुन्छन्, सफल हुन्छन्। आज देवघाट महामहोत्सव अनुमान लाउनेहरूका लागि ए के होला, कस्तो होला, हुँदैन, यो राम्रो हुँदैन, यो पण्डाल किन यत्रो लगाएको, यत्रो दुःख के गरेको भनेर सामान्य अनुमान लगाए, तर हजुरको अनुभव सिँगै छ। त्यही अनुभवले आज हजुर सफल बन्नुभएको छ। हजुरप्रति विशेष सम्मान, विशेष आभार छ। र यात्रा लामो छ। अघि नै महाराजले भन्नुभयो 365 कोठाको आश्रम बन्दैछ। आमा बाबाहरूको आँखाबाट खसेका बर्बर्ती अमृत रूपी आँसुलाई तप्प हातमा राखेर भुइँमा खस्न नदिएर म तपाईँको आँसु पुस्छु भनेर छोरा बन्नु भएको छ। यो सामान्य कुरा होइन। जसले आमा र बाबाको सेवा गर्छ उसको शिरमा भगवानको आशीर्वाद र सन्तको आशीर्वाद हुन्छ। त्यही आमा बाबाको सेवाका निम्ति हजुर बाँच्नु भएको छ र जिउनु भएको छ र जीवन पाउनु भएको छ। हजुर त सबै आमा बाबाहरूको सन्तान हो, सबैको आशीर्वाद हजुरको माथि छ। सनातन धर्म आफ्नो शिरमा बोकेर देवघाट दिव्यधाम नेपाललाई चिनाउनका निम्ति यो सङ्कल्प गर्नुभएको छ। 1.5 अर्ब महाराजजीले सुरुमा कान्छा 1.5 अर्ब जति लाग्छ भन्दा म एकछिन स्तब्ध भएको थिएँ। महाराजले 1.5 अर्ब भन्नुहुन्छ, करोड कस्तो हुन्छ नदेखा हामी।
1.5 अर्बको मन्दिर, ओहो। एक दिन मलाई यस्तै भन्दै गर्दा म एकदमै भावुक भएको थिएँ। महाराज म बोलिनँ केही समय, हजुरलाई याद छैन। अनि मैले सोचेँ महाराजजीले लिएका अभियान कुन चाहिँ असफल भएका छन् र यसमा पनि साँच्चीकै जुन बोली बोल्नुभयो यो बोली सिद्ध बनोस् भन्ने मनले सोचे। आज त्यो बोली सफलताको यात्रामा अगाडि बढेको छ, किनकि सयौँ हजारौँ भक्तहरू आएर शिलान्यास गर्नुभएको छ देवघाट दिव्यधाम। अझै यो कार्य द्रुत गतिमा सफलताको यात्रामा अगाडि बढी सफल बनोस्, शुभेच्छा हाम्रो सदा छ। मैले धेरै ठाउँमा भनेको छु, करिब 73 जिल्लामा पुगेँ, थुप्रै अनुष्ठान गरेँ, धेरैपटक टेलिभिजनबाट दान माग्ने मै परेको छु। अहिले जहाँ पनि माग्नु परेको छ, माग्नै परेको छ। माग्नेको लागि जन्मे जस्तो पनि लाग्न थाल्यो कहिले कहिले त स्वामीजी मलाई। तर मलाई एउटा कुरा गर्वका साथमा भन्छु, मैले मेरा छोराछोरी पाल्नका लागि, मेरो श्रीमती र मेरो बाबा आमाको उपचारका लागि जीवनमा माग्न नपरोस् भगवानसँग प्रार्थना छ। तर धर्म जोगिन्छ, आमा बाबाको आँसु पुछिन्छ भने माग्नु पनि दानवीर दाताहरू पनि हुनुहुन्छ र सधैँ स्वामीज्यूका पनि आशीर्वचनहरू श्रवण गर्नुपर्नेछ। म त अलमल परिरहेको छु कसरी कार्यक्रम प्रारम्भ गरौँ भनेर। अहिले सम्मानको कार्यक्रम सर र बोलाइहालौँ कि मलाई खासै समस्या लाग्दैन सम्मानको कार्यक्रम बोलाउन। हामी र बिचमा दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई जोडौँ, होइन प्रभुजी? ल आज्ञा पाउँ। स्वामीज्यूको आगमनले यो महोत्सव आज गर्विलो अझै दर्विलो बनेको छ। तसर्थ विशेष सम्मान र स्वागतका साथमा अब भने सुन्दर आशीर्वचनहरू श्रवण गर्ने बेला भएको छ। नेपालका रत्न सनातनीका गौरव, हामी सबैहरूको सम्मानित र मार्गदर्शक आदरणीय 1008 स्वामी महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराजज्यूलाई सप्रेम यो दास ध्वनि यन्त्र अर्पण गर्दछ। बाँकी कर्म गुरुदेव हाम्रो स्वामीज्यूका आशीर्वचनको रहनेछ। एकपटक सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु होला। जय होस्। एकछिन अब माथि नआइदिउँ है।
विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ओम शान्तिः शान्तिः शान्तिः। यो एक महिना व्यापी देवघाट महोत्सव तथा दिव्यधाम मन्दिरको प्राण प्रतिष्ठा शिलान्यासको कार्यक्रममा आयोजित यो मकर मेला महोत्सवको आज हामीले सुनिसक्यौँ। समापन समारोह चल्दैछ। यस महामहोत्सवका संकल्पकर्ता हाम्रा प्रिय ईश्वर कृष्णजी ये सफल अभियन्ता हुनुहुन्छ। सुरु सुरुमा देवघाट महामहोत्सवको कुरा प्रचार प्रसार भयो। त्यतिखेर केही व्यक्तिहरूले यो महोत्सवको मर्म नबुझेर विरोधको भाषा पनि बोलेकै हुन्।
बोलेका थिए। र 2-3 पटक डेलिगेसन म कहाँ आएको थियो, त्यतिखेर प्रत्यक्ष विरोधको भाषा नै मलाई सुनाएका थिए।
भोलि
मैले तिनीहरूलाई धेरै सम्झाएँ,
भोलि चाहिँ बोल्यो।
हजुर,
ए गुरुजीको बाणी कि भोलि
यो महामहोत्सवले
प्रत्येक 5 सेकेन्डमा बोल्नु।
होइन,
विशेष गरेर कसैको पनि नोक्सान हुँदैन,
बाबु नाम के भन्नु?
विशेष गरेर देवघाटको
मेरो युवराज सारू मगर।
युवराज के हो?
महिमा वर्णन हुन्छ,
दीप टेलिभिजनमा हो।
देवघाटको महत्त्व बढ्छ र यसको कुनै पनि हालतमा विरोध गर्न हुँदैन भनेर सम्झाएको थिएँ। त्यसपछि ईश्वर कृष्णजी महाराजले मन्दिर शिलान्यासको कार्यक्रमलाई पुस 29 गते हैन 27 गते मलाई अनुरोध गर्नुभयो, हजुरकै करकमलद्वारा शिलान्यास गर्ने र समुद्घाटन गर्ने भनेर अनुरोध गर्नुभएको थियो। तर पूर्व उद्घोषमा हामीले सुनिसक्यौँ, भारतका लाखौं लाख साधु सन्त समाजले नेपालको लागि एकमात्र महामण्डलेश्वर पदाभिषेक गरेर नेपालको प्रतिनिधित्व बनाएर मलाई आजभन्दा 20 वर्ष पहिलेदेखि नै नेपालमा पठाइएको अवस्था थियो र मैले 144 वर्षमा आएको यो प्रयागराज इलाहाबादको महाकुम्भ मेलामा सुरुदेखि नै छाउनी लगाएर क्याम्प लगाएर बस्नुपर्ने मेरो बाध्यता थियो र मैले उहाँ क्याम्प लगाएर छाउनी लगाएर बस्ने भएको हुनाले मैले ईश्वर कृष्णजीलाई भने, त्यो समयमा मेरो उपस्थिति यहाँ सम्भव छैन, म प्रयागराजमा हुन्छु, इलाहाबादमा हुन्छु, महाकुम्भ मेलामा मैले बस्नुपर्ने अवस्था छ। तर श्री पञ्चमी अर्थात् बसन्त पञ्चमीको अन्तिम शाही स्नान समाप्त पश्चात म तुरन्त 22 गते म नेपाल फर्कन्छु र समापनको कार्यक्रममा म अवश्य उपस्थित हुन्छु भनेर वचन दिएको थिएँ। त्यो अवसर आज उपलब्ध भएको छ हामीहरू सामने। आज बिहानै आजको समापन समारोहमा हजुरको उपस्थिति भनेर आफै जानुभयो र ठिक 3 बजे आफ्ना कार्यकर्तालाई लिन पठाउनु भयो र सुरुमा मैले आगामी वर्षको लक्ष्य चण्डीको सङ्कल्प गरेको छु। सुरुमा ईश्वर कृष्णजीले भन्नुभयो, यो वर्ष मेरो देवघाट महामहोत्सव, अर्को वर्ष हजुरको माघ महिनामा गुप्त नवरात्र हुन्छ, नवरात्रि हुन्छ। त्यसैलाई आधार बनाएर लक्षचण्डी गरौँला भनेर म त्यसको लागि पुरा समर्पण र सहयोग गर्नेछु भनेर ईश्वर कृष्णजीले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र आज पनि हामीले सुन्यौँ। अब हामी पनि ईश्वर कृष्णजीको अनुभवलाई लिएर अर्को वर्ष 82 सालको माघ महिनामा हुने लक्षचण्डीको अभियानमा हामी अब लाग्छौँ। यो लक्षचण्डी भनेको नेपालको इतिहासमा अहिलेसम्म लक्षचण्डी महायज्ञ भएको छैन। नवरात्रिमा 9 दिनसम्म घटस्थापना गरेर नवचण्डी पाठ गर्छन्। चण्डी पाठ माने दुर्गा सप्तशती पुस्तक पुरा 700 श्लोकको एक आवृत्तिलाई एक चण्डी भनिन्छ। 9 पटक त्यो चण्डी पाठ गर्यो भने नवचण्डी हुन्छ। 100 पटक पाठ गर्यो भने शतचण्डी भनिन्छ। 1000 पटक त्यो पाठ भयो भने सहस्र चण्डी अनुष्ठान भनिन्छ, यज्ञ। 1 लाख पटक त्यो पुस्तक चण्डी पाठ भयो भने, दुर्गा सप्तशतीको पाठ भयो भने लक्ष चण्डी हुन्छ। त्यसको लागि अतिरुद्र महायज्ञ आदि नेपालमा धेरै जग्गा भएका छन्। 74मा हामीले गलेश्वर आश्रमको प्राङ्गणमा विशाल जो शिव मन्दिर आज सिद्धेश्वर महादेवको मन्दिर विद्यमान छ, त्यस मन्दिरको प्राण प्रतिष्ठामा हामीले अतिरुद्र यज्ञ गरेका थियौँ।
मेरोमा कल हाल्नु न।
अतिरुद्र यज्ञ भइराखेका छन्। केही महिना पहिला काठमाडौँमा भृकुटी मण्डपमा भयो महर्षि महेश योगीको नेपाल आगमनको 50वां वर्षको उपलक्ष्यमा अतिरुद्र यज्ञ भएको थियो।
हजुर, मेरो मोबाइल चार्जमा छ कि।
हामीले पनि गरेका थियौँ 74मा। अहिले भर्खरै झापा बिर्तामोडमा पनि साधुटारमा पनि अतिरुद्र यज्ञ भइराखेको थियो। तर कलौ शक्ति विनायकौ जो शास्त्रको मान्यता छ, कलियुगमा विशेष गरेर गणेश और देवीको आराधना फलदायी हुन्छ भनेर शास्त्रले भनेको छ। शक्ति उपासनाको सबभन्दा ठुलो यज्ञ हो लक्षचण्डी। जस्तै यो विशाल यज्ञ एक महिनाको भयो, ईश्वर कृष्णको वाणीमा जादु छ, सुमधुर भाषी मिलनसार, कला और गला दुईटैले वरदान दिएको छ। दुईटैको सदुपयोग गरेर नेपालका धर्म प्राण जनताहरूलाई एकीकृत गर्ने क्षमता उनमा छ। त्यो अहिले हामीले प्रत्यक्ष देखिसक्यौँ, अनुभव गर्यौँ। यज्ञको माध्यमबाट अहिले समाजमा केही विकृति पनि आएका छन्, नआएका होइन।
त्यस्ता विकृति लक्ष्यहीन उद्देश्यहीन यज्ञ भयो भने विकृति पैदा हुन्छ र त्यस्तो कार्यक्रमले धर्मप्रति सामाजिक वितृष्णा पैदा हुन्छ। त्यसकारणले धार्मिक अभियन्ताहरूले कुनै पनि कार्यक्रम गर्दा त्यसको लक्ष्य स्पष्ट गर्नुपर्छ, समाजलाई विश्वासमा लिन सक्नुपर्छ र प्रत्यक्ष श्रद्धालु भक्तहरूको आस्थालाई, विश्वासलाई जोगाउन सक्नुपर्छ। कहीँ यस्ता यज्ञहरूको माध्यमबाट भक्तहरूमा वितृष्णा र आलोचना नहोस्। मैले सामाजिक सञ्जालबाट भन्नै पर्छ, काठमाडौँमा कोटी होम भएको थियो, त्यो निकै आलोचनाको विषय हुन गयो, धेरैको आस्थामा आघात पुग्न गयो। त्यस प्रकारका गतिविधि धार्मिक अभियन्ताहरूले गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। सामाजिक विकास, राष्ट्रिय गौरव, नागरिकता और श्रद्धालु भक्तहरूमा भाइचारा, समन्वयात्मक अभियान, भेदभाव रहित। यस वर्षको यो देवघाट महामहोत्सव मकर मेलामा हामीले त्यो देख्यौँ। न यहाँ जातको विभेद भएको छ, न भातको विभेद भएको छ। को कहाँबाट आएको छ, कुन थरको छ, कुन गोत्रको छ। महासागर, जसरी सागरमा पुगेका अनेक नदीहरूको जल छुट्याउन सकिँदैन कि यो कुन नदीको पानी हो, त्यस्तै गरी यो महामहोत्सव सबै वर्गका व्यक्तिहरूले आफ्नो श्रद्धा, आफ्नो आस्था, आफ्नो विश्वास समर्पण गर्ने अवसर पाए। यहाँ आएको कुनै यात्रीले न व्यवस्थाको आलोचना गरेको छ, प्रसन्न भएर गएको छ, न अवस्थाको, न खानपानको। यो ठुलो चुनौती थियो। ईश्वर कृष्णजीको अभियानमा जोडिएका समस्त अभियन्ताहरूले बखुबी त्यो व्यवस्था मिलाएको देखिएको छ। टिम वर्क यति राम्रो बनेको छ, त्यसैको प्रतिफल हो यो आज एक महिनासम्मको यो विशाल महामहोत्सव यज्ञ निर्विघ्नतापूर्वक समापन भयो, हुँदैछ। अब यसको अवशेषको व्यवस्था गर्न अझै महिनौ लाग्न सक्छ। आज औपचारिक देवघाट महामहोत्सवको समापन भए तापनि यसमा श्रद्धालुहरूले जो अर्पण गरेको श्रद्धा सुमन हो, श्रद्धा पुष्प हो, चाहे त्यो जिन्सीको रूपमा होस्, चाहे त्यो पैसाको रूपमा होस्, चाहे जुनसुकै, त्यसको व्यवस्थापन गर्न पनि आयोजक समितिलाई महिनौ लाग्न सक्छ। यो टिमवर्कले आज समाप्त भयो भनेर घर बस्ने अवस्था हुँदैन, लागिरहनु पर्छ। जबसम्म सबै कुराको व्यवस्थित हुँदैन तबसम्म यो टिम आपसमा मैत्री भाव, सहिष्णु भाव, सहयोगको भावले काम गर्नुपर्छ। र जसरी हामीले सुन्यौँ, देवघाटमा पुरानो आश्रम गलेश्वर आश्रम प्राय सबैलाई थाहा छ। पुरै नेपालभरका यात्रीहरू जो देवघाट आउँछन् गलेश्वरमा नआइकन सुख छैन, किनभने सङ्गम नहुनको लागि गलेश्वर भएरै आउनुपर्छ। अष्टाङ्ग सिद्ध योगी गलेश्वर बाबाले त्यो आश्रमलाई जगाउनु भयो। आश्रम त बहुत पुरानो आश्रम हो। त्यहाँ 12 वर्ष पहिलेको एउटा घटना हो, म आज भन्न चाहन्छु। प्रसङ्गत पुरानो एउटा ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर छ, जो गलेश्वर आश्रमको प्राङ्गणमा छ, सानो छ। त्यो गलेश्वर बाबा भन्दा पनि पुरानो हो। एक समयको कुरा हो, म बाहिर बसेको थिएँ, केही भक्तहरू सङ्गम स्नान गरेर माथि उक्लिए। केही माताहरूले, आमाहरूले गुरु महाराज यहाँ मन्दिर कहाँ छ भनेर सोध्नुभयो। मैले देखाएँ, यो मन्दिर छ, यही हो यहाँको देवघाटको मन्दिर। हुन पनि देवघाटको त्यही मन्दिर हो, पुरानो र ऐतिहासिक मन्दिर जसको नाम ज्योतिर्लिङ्गेश्वर महादेव भनिन्छ। ती आमाहरू पूजा गर्न भनेर मन्दिरतिर लागे। उनीहरूको पछि पछि केही युवाहरू भाइहरू थिए। उनीहरूले ती माताजीहरूलाई भने, ए आमा उता कता गएको, बाटो यता यता आउनुहोस् भनेर मेरै अगाडि उभिएर बोलाए। अनि ती माताजीहरूले भन्नुभयो, ए बाबु मन्दिर चल, दर्शन गर, पूजा गर, आऊ तिमीहरू पनि। त तिनीहरूको